विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकामा एमालेका कार्यकर्ताले कांग्रेस उम्मेद्वारमाथि आक्रमण गरेको सम्बन्धी समाचार रहेको छ। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 1मा नेपाली कांग्रेसले थालेको प्रचार प्रसार कार्यक्रममा एमाले हस्तक्षेप गरेपछि झडप भएको छ। झडपमा दुवैतर्फका गरी 6 जना घाइते भएका छन्। हिजो बेलुका नेपाली कांग्रेसकी उम्मेद्वार लक्ष्मी देवी पाण्डेको चुनावी प्रचार प्रसारलाई एमालेका कार्यकर्ताले बिथोल्न खोज्दा झडप भएको हो। झडपमा उम्मेद्वार लक्ष्मी देवी पाण्डे सहित अन्य 5 जना घाइते भएका छन्। प्रहरीका अनुसार घाइते 4 जनालाई थप उपचारका लागि चितवनको भरतपुर रिफर गरिएको छ। उनीहरूको टाउकोमा चोट लागेको छ। झडपमा लक्ष्मीदेवी पाण्डेले प्रयोग गरेको गाडी समेत तोडफोड भएको छ। पाण्डे 2074 को स्थानीय तह निर्वाचनमा गाउँपालिका अध्यक्षमा निर्वाचित भएकी थिइन्। उनी अहिले पनि कांग्रेसको तर्फबाट उम्मेद्वार छिन्। अबको पालोमा जिल्ला प्रशासन कार्यालय स्याङ्जाले निर्वाचन सुरक्षाका बारेमा महत्त्वपूर्ण सूचना जारी गरेको सम्बन्धी समाचार रहेको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै जिल्ला तहमा प्रशासनले सुरक्षा सतर्कता बढाएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले महत्त्वपूर्ण सूचना जारी गरी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सबै पक्षलाई आग्रह गरेको छ। प्रशासनले निर्वाचनलाई भयमुक्त वातावरणमा सम्पन्न गर्ने सन्दर्भमा राज्यका सबै अङ्गहरू, मिडिया, राजनैतिक दल, उम्मेद्वार र आम नागरिक सचेत हुनुपर्ने र नागरिकको महत्त्वपूर्ण भूमिका रहेको भन्दै सूचना जारी गरेको जनाएको छ। प्रशासनले स्थानीय निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले निर्वाचन ऐन 2073 ले दिएको अधिकार प्रयोग गरी जारी गरेको निर्वाचन आचार संहिता 2078 पालना गर्न दलहरूलाई आग्रह गरेको छ। आचार संहिता अन्तर्गत राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टोपी, गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन प्रयोग नगर्न सुझाव दिएको छ। त्यस्तै 18 वर्ष उमेर नपुगेका बालबालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न गराउन सार्वजनिक सडकका पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झण्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न नपाइने सूचनामा उल्लेख गरिएको छ। प्रशासनले निर्वाचन आचार संहिता विपरीतका कार्यहरू गरेको पाइएमा प्रचलित कानून बमोजिम कारवाहीका लागि निर्वाचन आयोगमा सिफारिस गरिने बताएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाँकी समाचारमा सत्ता गठबन्धनले बुटवल उपमहानगरपालिकाका लागि संकल्प पत्र सार्वजनिक गरेको सम्बन्धी समाचार। सत्ता गठबन्धनले बुटवल उपमहानगरपालिकाको संकल्प पत्र सार्वजनिक गरेको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा त्यसैगरी राष्ट्रिय जनमोर्चा आबद्ध गठबन्धनले संकल्प पत्र सार्वजनिक गरेको हो। गठबन्धनले खेलराज पाण्डेलाई मेयर र चिनबहादुर गुरुङलाई उपमेयरको उम्मेदवारी बनाएको छ। सार्वजनिक संकल्प पत्रमा सार्वजनिक सेवा प्रवाहलाई पेपरलेस बनाउने र फास्ट ट्र्याक प्रणाली अवलम्बन गर्दै होम डेलिभरीको व्यवस्था गर्ने उल्लेख गरिएको छ। व्यवसाय करको दर व्यापारको प्रभावका आधारमा निर्धारण गर्ने र पालिकाले लिँदै आएको घरबहाल कर, ई-रिक्सा सवारी कर, हाटबजार बैठकी कर लगायतका करका दर एवं सिफारिस शुल्क घटाइने लोकतान्त्रिक गठबन्धनको प्रतिबद्धता रहेको छ।
हामीले तत्काल स्मार्ट मोतीपुर औद्योगिक क्षेत्र हामीले निर्माण गर्नेछौँ। यसै गरी नयाँ कृषि मण्डी, नयाँ चाहिँ अटो भिलेज, यी सबै चाहिँ बेलबास बेसरी सडक, कालिका सडकको चाहिँ यो मुहान खोल्ने काम, यी सबै काममा हामी लाग्ने।
त्यस्तै पुरानो बुटवलको ऐतिहासिकतालाई जेगेर्ना गर्दै सम्पदा क्षेत्रका रूपमा विकास गर्ने र नेपालीपन झल्कने तथा उच्च कलात्मक ज्ञान र शैलीमा निर्मित निजी आवास तथा भवनहरूलाई कर छुट सुविधा प्रदान गर्ने पनि संकल्प पत्रमा उल्लेख गरिएको छ। उनीहरूले बुटवलमा विकासका लागि ठूला ठूला चर्चा गरिए पनि बुटवलवासीले विकासको अनुभूति गर्न नपाएकाले पाँच दल एकै ठाउँमा उभिएर नगरलाई साझा नगरका रूपमा विकास गर्ने बताएका थिए। अबको पालोमा निर्वाचन आयोग सुनसरीले मतदाता शिक्षा सम्बन्धी कार्यक्रम गर्दै आएको सम्बन्धी प्रसङ्ग रहेको छ। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोग सुनसरीले मतदाता शिक्षा सम्बन्धी कार्यक्रम गर्दै आएको छ। आयोगले सार्वजनिक गरेको नमुना मतपत्रमा कसरी मतदान गर्ने भन्ने बारे जानकारी दिएको छ। अधिकांश मतदाताहरूले सही रूपमा मतदान गर्न नसकेका कारण मत बदर हुने गरेको छ। मतदाताहरूलाई मतपत्रमा कसरी मतदान गर्ने भन्ने बारे आयोगले शिक्षा दिएको हो। यसपटकको स्थानीय तह निर्वाचनका लागि हरियो रङको मतपत्रमा कालो र स्वस्तिकको निर्वाचन चिन्ह रहेको छ। सबैभन्दा माथिका 6वटा लहरमा राष्ट्रिय पार्टीको निर्वाचन चिन्ह रहेका छन्। त्यसपछि जिल्लामा सक्रिय अन्य दलको चिन्ह राखिएको छ। त्यसपछि मात्रै स्वतन्त्र उम्मेद्वारहरूलाई दिएको चिन्हको लहर राखिएको छ। निर्वाचन आयोगले 77 वटै जिल्लाको मतपत्रको नमुना पनि सार्वजनिक गरिसकेको छ। हरेक जिल्लाको मतपत्र फरक रहेको छ। स्थानीय निर्वाचन प्रयोजनका लागि जिल्लागत रूपमा दर्ता भएका दलहरूको संख्याका आधारमा मतपत्रको आकार ठूलो वा सानो हुनेछ। निर्वाचन आयोगले सार्वजनिक गरेको नमुना मतपत्रलाई हेर्ने हो भने यसपटक बदर मत बढ्न सक्ने आकलन गरिएको छ। सुनसरीको विभिन्न स्थानीय तहहरूमा विभिन्न दलहरूले आफै मतदाताहरूलाई कसरी मत हाल्ने भनेर सिकाउन थालेका छन्। अन्त्यमा कञ्चनपुरको महेन्द्रनगर स्थित होटलमा एक युवकको शंकास्पद मृत्यु भएको सम्बन्धी समाचार रहेको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित होटलमा एक युवकको शंकास्पद मृत्यु भएको छ। सदरमुकाम महेन्द्रनगरमा रहेको चर्चित होटल 911 को कोठा नम्बर 403 मा आज बिहान मृत अवस्थामा उक्त युवक फेला परेका हुन्। भीमदत्त नगरपालिका 18 निम्बुखेडा बस्ने 23 वर्षीय मुकुल पाण्डे मंगलबार साँझ घरबाट बाहिरिएका थिए। उनी साथीहरूसँग होटलमा आएको र कोठा नम्बर 403 मा बसेको होटल प्रशासनले जनाएको छ। हत्या हो या अन्य कारणले मृत्यु भएको भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। काभ्रेको रोसीमा मिनीबस र जीप ठोकिँदा 5 जनाको मृत्यु, 19 जना घाइते। घाइतेको धुलीखेल अस्पतालमा उपचार हुँदै। पोखरामा प्रमुख दलहरूबाटै निर्वाचन आचार संहिता उल्लङ्घन। निर्वाचन आयोगले पटक पटक सचेत गराउँदा पनि दलहरूको अचेरी। पूर्वी नवलपरासीको होप्सीकोटमा एमालेका कार्यकर्ताद्वारा काङ्ग्रेस उम्मेद्वारको गाडी तोडफोड, अध्यक्ष र उपाध्यक्ष घाइते, घाइतेको चितवनमा उपचार हुँदै। र बुटवल उपमहानगरपालिकाको विकासका लागि गठबन्धनद्वारा साझा संकल्प पत्र सार्वजनिक, बुटवलवासीले विकासको अनुभूति गर्न नपाएको आरोप। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।